नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। सोपन फार्मास्युटिकल्स लिमिटेड यो एउटा औषधि कम्पनी, योभन्दा अगाडि ओम फार्मास्युटिकल्सको चाहिँ आएको छ र यो कम्पनीको भोलि वैशाख 3 गतेबाट पब्लिकहरूको लागि आइपिओ निष्कासन हुँदैछ भने वैशाखको 8 गते निष्कासन बन्द हुनेछ। बैंकिङ समय पश्चात पूर्ण आवेदन नपरेको खण्डमा भने यसको वैशाखको 17 गतेसम्म आवेदन खुला रहनेछ। एनएमबी क्यापिटल चाहिँ यसको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक रहेको छ र यो कम्पनीको सेयरमा हामीले न्यूनतम 10 किता, अधिकतम हामीले दिन पाउने भनेको 11,000 किता छ। अब सम्भवतः त्यस्तो धेरै दिनु आवश्यकता हुँदैन जस्तो लाग्छ। यसले जुन क्रेडिट रेटिङ गराएको छ त्यसमा केयर एनपी बी इस्युआर रेटिङ प्राप्त गरेको चाहिँ हामीले यहाँनिर देख्न सकिन्छ। अब जसले चाहिँ यसको अब मध्यम खालको चाहिँ अवस्था देखाउँछ वित्तीय विवरणको बारेमा। त्यस पछाडि हामीले यो कम्पनीको हेर्ने हो भने चाहिँ अहिले पब्लिकको लागि चाहिँ 34,74,900 किता चाहिँ निष्कासन गरेको छ। यसरी हेर्ने हो भने हामीले चाहिँ 3,47,490 जनाले यो आइपिओ पाउने भएकोले अलिकति पर्ने सम्भावना प्रबल हुने देखिन्छ। धेरै किता धेरैजनाले, हुन त अब 25-26 लाखले हामी भर्छौँ। सो यसको प्रति सेयर नेटवर्थ हेर्ने हो भने चाहिँ अहिले अपरिष्कृतसम्म हेर्दाखेरि 92 देखाएको छ अनि प्रति सेयर आम्दानी चाहिँ 70 पैसा देखाएको छ। कम्पनी चाहिँ अहिले जे होस् जगेडा कोष प्लसमा छ, आम्दानीको प्रति सेयर आम्दानी पनि अब प्लसमा नै देखिएको छ हैन। अब सम्भवतः हेरौँ, 81-82 को वास्तविक हेर्दाखेरि 18 प्लस देखिएको छ। यो प्रति सेयर आम्दानी चाहिँ यो अत्यन्त राम्रो हो हैन। अब यसले चाहिँ अहिले पछिल्लो समयमा 1 अरब 71 करोड 60 लाख रुपियाँको 25% अर्थात् 42 करोड 90 लाख रुपियाँ बराबरको चाहिँ 42 करोड 90 लाख किता साधारण निष्कासन गरेको, तपाईँको वैदेशिक रोजगारमा रहेको लगानीकर्ताहरूको लागि 4,29,000 किता बाँडेको छ। त्यस पछाडि 4% अर्थात् चाहिँ 1,71,600 किता कर्मचारीहरूलाई र 5% अर्थात् 2,14,500 किता श्रमिक लगानी कोषहरूलाई बाँडफाँड गरेको छ र बाँकी रहेको 34,74,900 किता चाहिँ सर्वसाधारणहरूको लागि बिक्री गरेको छ। भोलि सम्भवतः बिहान 9 बजेबाट निष्कासन हुन्छ र यसको यो आउँदो 8 गतेसम्म खुल्ला रहनेछ। कम्पनीको अब ओम फार्मास्युटिकल्सको हेर्नुभयो भने 12-1500 कति छ, अब यसको पनि त्यही रेन्जमा जान सक्छ। त्यो हिसाबले चाहिँ अब आइपिओ पऱ्यो भने नाफा नहुने कुरा त भएन। सो भोलिबाट खुल्दैछ, भर्न चाहिँ नबिर्सनु होला। Thank you for watching.